वेद ज्ञान, भक्ति सङ्गीत र दिव्य आनन्दको अनुपम सङ्गम सत्सङ्ग दर्शन।
बोलो भागवत भगवानको। यहाँ वेदव्यासजीले यो भागवतको रचना गर्ने क्रममा तीनटा मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण भनेको के हो भन्दा कुनै पनि कर्मयोगीले कर्म गर्नुभन्दा अगाडि आफ्नो इष्टदेवताको नमस्कार गर्नु नै मङ्गलाचरण भनिन्छ। मङ्गलाचरण तीन प्रकारका हुन्छन्। एउटा नमस्कारात्मक मङ्गलाचरण, अर्को वस्तु निर्देशनात्मक मङ्गलाचरण र अर्को आशीर्वादात्मक मङ्गलाचरण। तीन प्रकारका मङ्गलाचरण हुन्छन्। यहाँ वेदव्यासजीले पनि भागवत लेख्नुभयो, पुराण रचना गर्नुभयो र अगाडि मङ्गलाचरण गर्नुभयो। यस्तो अलौकिक मङ्गलाचरण गर्नुभयो जुन मङ्गलाचरणको अगाडिपट्टि ब्रह्मसूत्रलाई ल्याएर राखिदिनु भयो। शार्दूल विक्रीडित छन्दमा वेदव्यासजीले मङ्गलाचरण गर्नुभएको छ। जसरी एउटा ड्राइभरले गाडी चलाउनुभन्दा अगाडि गाडीलाई स्टार्ट गरेर गाडीको स्टेरिङलाई ढोगेर अनि बल्ल गाडी चलाउन सुरु गर्छ एउटा ड्राइभरले। एउटा व्यापारीले व्यापार गर्नुभन्दा अगाडि बिहानको पहिलो बुहनीलाई ढोगेर अनि बल्ल व्यापार सुरु गर्छ, हो कि होइन? त्यसरी नै यो मङ्गलाचरण वेदव्यासजीले पनि अलौकिक गर्नुभयो, जुन मङ्गलाचरण शार्दूल विक्रीडित छन्दमा वेदव्यासले रचना गर्नुभयो, जसमा सत्यम परम धीमहि सत्यस्वरूप परमात्माको ध्यान गर्नुभएको छ। अब सत्य को छ त? यहाँ कुनै गणेश परम धीमहि लेख्नु भएन, शिवम परम धीमहि लेख्नु भएन, देवीम परम धीमहि लेख्नु भएन, कुनै देवता विशेष राख्नु भएन उहाँले। सत्यम परम धीमहि, जो सत्य स्वरूप छ त्यस्ता प्रभुलाई म नमस्कार गर्दछु भन्नुभयो। अब सत्य को छ त? देवी परम धीमहि लेख्नु भएको भए देवी मान्नेहरूले मेरो पुराण भन्थे, कृष्णम परम धीमहि भन्नुभएको भए कृष्ण मान्नेहरूले मेरो पुराण भन्थे, यहाँ विवाद हुन्थ्यो। त्यस कारणले गर्दा सत्यम परम धीमहि भनिदिनु भयो, जो सत्य स्वरूप छ त्यसलाई हामी नमस्कार गर्दछौँ भनेर लेखिदिनु भयो। अब सत्य को छ त? आउनुहोस् अलौकिक श्लोकतिर जाउँ। घिउ खायो भन्दा पनि मिठो छ यो भागवत, फेरि जताबाट सुन्दा पनि। सत्य को छ त भन्दा जन्माद्यस्य त्वन्वयादितरतः चार्थेष्वविज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतः, यो श्लोक किन अलौकिक छ भन्दा जुन ब्रह्मसूत्रमा वर्णन गरिएको छ जन्माद्यस्य यतः, यो ब्रह्मसूत्रको दोस्रो सूत्र मानिन्छ। पहिलो सूत्र हो अथातो ब्रह्म जिज्ञासा, यो पहिलो सूत्र हो भने जन्माद्यस्य यतः यो दोस्रो सूत्र हो ब्रह्मसूत्रको। त्यही ब्रह्मसूत्रको दोस्रो सूत्रलाई यहाँ अगाडिपट्टि मङ्गलाचरणमा राखिदिनु भएको छ वेदव्यासजीले। अब जन्माद्यस्य यतः भनेको के हो भन्दा जसबाट यो प्रपञ्च छ नि, हामीले देखिरहेको यो संसार, यो संसारको सृष्टि हुन्छ, जसबाट पालन हुन्छ, जसबाट संहार हुन्छ, त्यस्ता सत्य स्वरूप परमात्मालाई म धीमहि नमस्कार गर्दछु। कस्तो परमात्मा भन्दा चार्थे सुविज्ञ स्वराट च अर्थेषु अभिज्ञ स्वराट, सम्पूर्ण पदार्थमा जो विज्ञ छ। तपाईँ हाम्रो काममा औँला उठाउने मान्छे धेरै छन्, राम्रो काममा भन्दा पनि नराम्रो काममा पहिला औँला उठाउने कति आउँछन्, तर भगवानलाई औँला उठाउने व्यक्ति कोही छैन। हर पदार्थमा हर वस्तुमा अभिज्ञ छ, जसले सम्पूर्ण पदार्थलाई जान्दछ। त्यस्तो प्रभु परमात्माले यस्तो अखण्ड कोटि ब्रह्माण्डको निर्माण गर्दछ। अखण्ड कोटि ब्रह्माण्डमा भएका जति सुर देवता मुनि ऋषिगण भुसुना सबैसँग ऊ अभिज्ञ छ, सम्पूर्ण पदार्थलाई उसले जान्दछ। त्यसकारणले कविहरूले पनि कविता लेख्नु भएको छ, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। कविले त्यसै लेख्नु भएको होइन यो नेपाली श्लोक। सुरमुनिदेखि भुसुनासम्म हर पदार्थमा हर जीवमा भगवानले आफ्नो दृष्टि देखाउनु भएको छ। हर पदार्थबाट विज्ञ छ त्यस्ता प्रभु परमात्मा कसैको शक्तिद्वारा चलेको छैन। सार्थेष्व अभिज्ञ स्वराट। स्वराटको अर्थ हुन्छ स्वेन राजते इति स्वराट। वैयाकरणमा स्वराटको अर्थ यसरी गर्नुहुन्छ, जो आफ्नै प्रकाशले संसारको पालन पोषण संहार गर्दछ त्यसलाई भनियो स्वराट। अर्को स्वराटको अर्थ हुन्छ स्व भनेको स्वर, जुन भगवान कृष्णले द्वापर युगमा कृष्ण अवतारमा सा रे ग म प ध नि सा सातवटा सुर भएको बाजालाई लिनुभएको कारणले गर्दा उहाँलाई स्वराट भनिन्छ। त्यस्ता प्रभु परमात्मा जो स्वराट हुनुहुन्छ, उहाँले यो संसारको निर्माण गर्नुहुन्छ। त्यस्ता सत्य परमात्मालाई हामी नमस्कार गर्दछौँ। कसरी निर्माण गर्नुहुन्छ? कुनै पनि वस्तु निर्माणको लागि के के चाहिन्छ? सामान चाहियो, बनाउनेवाला व्यक्ति चाहियो र बनिनेवाला वस्तु हुनु पर्यो। जसरी एउटा कुम्भकारले घैँटो निर्माण गर्दा के के चाहिन्छ त्यसमा? पहिला सुरु कुम्भकार चाहियो। यो माटोको घैँटो अहिले हामीले देखिरहेका छौँ। यो माटोको घैँटो बनाउनको लागि कुम्भकार पहिलो चाहियो, त्यसपछि के चाहियो? माटो चाहियो। अर्को के चाहियो? चक्की चाहियो, अनि पानी चाहियो। अनि बल्ल कुम्भकारले आकार दिएपछि बल्ल माटोको घैँटो निर्माण हुन्छ। बनाउनेवाला कुम्भकार, बनिनेवाला माटोको घैँटो। तर प्रभु परमात्मा त्यस्तो हुनुहुन्न। उहाँले संसार आफैले बनाउनु भयो, बनिनेवाला पनि आफू हुनुहुन्छ। अब कसरी भन्नुहोला? जसरी माकुरो हामीले सबैले देखिरहेका छौँ। माकुरोले जालो गराउँदाखेरि, जालो बनाउँदाखेरि त्यो जालो कहाँबाट निर्माण गर्छ? पसलमा त किन्न जाँदैन। के जान्छ? पसलमा किन्न जाँदैन। आफ्नै नाभिबाट, जसलाई उर्ण नाभि भन्छ संस्कृतमा, नाभिबाट ऊन निकाल्ने कारणले गर्दा उसको नाम उर्ण नाभि भनियो माकुरोलाई। माकुराले जालो आफ्नो नाभिबाट निकाल्छ, जालोको निर्माण आफै गर्छ, त्यो जालोलाई अन्तिममा आफैले लीन गर्छ। जसरी माकुरोले जालो निर्माण गर्छ र आफैमा लीन गर्छ, भगवानले पनि त्यस्तै प्रकारले यो संसारको निर्माण गर्नुहुन्छ र आफैले त्यसलाई मायाद्वारा लीन गर्नुहुन्छ। त्यस्ता सत्य परमात्मा। हेर्नुहोस्, यो जन्माद्यस्यतको विद्वानहरूले सयौं थरी अर्थ लाउनु भएको छ, एकजना विद्वानले मात्रै। यसको 7 दिनसम्म पनि व्याख्या गरेर सकिँदैन। अझ अन्वय र इतरको त वेदान्तले ठुलो प्रतिपादन गरेको शास्त्र हो यो। त्यस्ता प्रभु परमात्माले यो संसारको निर्माण गर्नुहुन्छ र कुनै समयमा ब्रह्माजीलाई वेदको निर्माण गरेर हृदय भनेको सङ्कल्पद्वारा ब्रह्माजीलाई वेद प्रदान गर्नुभएको छ। तेने ब्रह्म हृदय आदिकवै मुह्यन्ति यत सूरया। आदिकवि भनेको ब्रह्माजी, ब्रह्म भनेको वेद, जसले सङ्कल्पद्वारा प्रदान गर्नुभयो। कस्तो वेद भन्दा मुह्यन्ति यत सूरया, सूरया यानि ऋषिगण देवतागण पनि जसमा अर्थ नजानेर मोहित भएका छन्, त्यस्तो वेदको निर्माण गरेर ब्रह्माजीलाई प्रदान गर्नुभयो। त्यस्ता प्रभु परमात्मा जो सत्य स्वरूप हुनुहुन्छ, त्यसलाई हामी ध्यान गर्दछौँ, यानि कि म ध्यान गर्दछु भनेर वेदव्यासले मङ्गलाचरण गर्नुभएको छ। यो पहिलो मङ्गलाचरण गर्नुभयो। अब दोस्रो मङ्गलाचरण गर्नुभयो शार्दूल विक्रीडित छन्दमा।
भिडियोको लागि हाम्रो सत्सङ्ग दर्शन च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यसका साथसाथै बेल आइकन दबाउन नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्।